नमस्कार, अर्थसरोकार.com को यो विशेष प्रस्तुति कार्यक्रम बजार विमर्शमा तपाईलाई स्वागत छ। म सुरज प्याकुरेल। दर्शकवृन्द, हामी यो कार्यक्रममा नेपाली शेयर बजारको पछिल्लो अवस्थाका बारेमा खास चर्चा परिचर्चा र बहस गर्छौँ चार्टर्ड एकाउन्टेन्ट मनिष अर्यालसँग। आजको अङ्कमा पनि नेपाली शेयर बजारको पछिल्लो अवस्थासँगै नेपाली शेयर बजारमा हट टपिक बनेका पछिल्ला केही विषयहरूका विषयमा खास संवाद गर्ने प्रयासमा रहनेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। मनिषजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद सुरजजी।
जस्तो अब अहिलेको एकदम हट इस्युबाट म जोड्न चाहेँ तपाईँलाई। तपाईँले केही अङ्क अगाडिको एउटा अन्तर्वार्तामा पनि भन्नुभएको थियो, यो केआरबिएलको नामै लिएर यसको एउटा प्रेडिक्सन गर्नुभएको थियो।
हजुर,
नभन्दै तपाईँले भने जस्तै नेपाल राष्ट्र ब्याङ्कले यसलाई समस्या उन्मुख भनेको छ। अब 6 महिनाको समय दिएको छ। हामीले अरू कम्पनीको इतिहास हेर्ने हो भने अब यो समस्याग्रस्त घोषणा हुने हो कि वा टेकओभर हुने हो कि भन्ने कुरा छ, त्यो आफ्नो ठाउँमा रह्यो। सँगै चाहिँ फेरि त्यही कम्पनीलाई चाहिँ भोलिपल्टै पोजिटिभ सर्किट लगाउने काम वा चाहिँ बजारमा नै तिमीहरू कराउँदै गर, राष्ट्र ब्याङ्क कराउँदै गर्छ, तर सर्किट हान्ने चाहिँ यस्तै कम्पनीमा हो वा चाहिँ कमजोर कम्पनी चाहिँ बढ्छन् भन्ने खालको एउटा भाष्य क्रिएट गर्न खोजियो। यो कतिको खतरनाक छ वा केआरबिएलमा अब के हुन्छ, यहाँबाट सुरु गरौँ आजको बहस।
यो जुन गतिविधि भयो, एक दिन अगाडि राष्ट्र ब्याङ्कले अब 6 महिनाको समय दिएर अब यो कम्पनी समस्या उन्मुख, अझै शब्द के प्रयोग गरेको छ भन्दा समस्या उन्मुख भनेको छ। समस्या 47% एनपिएल अहिले छ, यो अझै बढेर अझै धेरै समस्या आउन सक्छ भनेर समस्या उन्मुख भन्ने शब्द प्रयोग गरेर नोटिस नै जारी गरेको अवस्था छ। त्यो अवस्थाको एक दिन पछाडि अब सेकेन्डरी मार्केटमा के हुन्छ, तपाईँको त्यो कम्पनीको नेगेटिभ सर्किट लाग्ला भन्नु साटो पोजिटिभ सर्किट लाग्छ। अब यसमा चाहिँ म के देख्छु भन्दा सेकेन्डरी मार्केट भनेको तपाईँको पैसाको एउटा बजार हो, जहाँ पैसाको पावर देखाउने एउटा स्थल हो। अब यसले यो अनि जुन सेकेन्ड दिनमा दोस्रो दिनमा जुन केआरबिएलको पोजिटिभ सर्किट लाग्यो, यसले मलाई लाग्छ धितोपत्र बोर्डलाई गिजायो। यसले नेपाल राष्ट्र ब्याङ्कले आफ्नो नियामक निकायको भूमिका उसले प्रयोग गर्यो र उसले सही सदुपयोग गरेर जनतालाई उसले सूचीकृत गर्यो एउटा नोटिसको मार्फत। त्यही ठाउँमा धितोपत्र बोर्डले चाहिँ अब के गर्नु पर्थ्यो भन्दा त्यसमा केही न केही कारवाही लिनु पर्थ्यो। कुनै पनि कम्पनीको प्राइमरी बिजनेस ठप्प छ भने कि धितोपत्र बोर्डले यो यस्तो ठप्प गर्यो राष्ट्र ब्याङ्कले भनेर धितोपत्र बोर्डबाट एउटा सूचना आउनु पर्थ्यो लगानीकर्ताहरूलाई, कि भने अलिकति बोल्ड स्टेप लिन सक्ने हो भने कि 6 महिनाको लागि जुन समयसम्मको लागि चाहिँ प्राइमरी बिजनेस रोकिएको छ भने त्यति समयको लागि धितोपत्र बोर्डले कर्णाली विकास ब्याङ्कको सेयरको कारोबार रोका गर्नुपर्ने थियो। दुइटै काम नगर्दै गर्दा खेलाडीले खेल्ने मौका पाए। अब खेलाडीले अब सामान्यतः पहिलेदेखि यो सेयर एकुमुलेट गरिरहेका थिए भने एक दुईवटा पोजिटिभ सर्किट लगाएर पछि हामीले आफ्नो सेयर बेच्यौँ भन्ने स्ट्राटेजीमा चाहिँ त्यो गरे होलान्। अब त पैसाको पावर नै हो देखाएको, अरू त म केही पनि देख्दिनँ।
यहाँनिर मैले एउटा खेलाडीको मनोविज्ञान पनि बुझ्न खोजेको वा सेयर जसले चाहिँ कर्णाली डेभलपमेन्ट ब्याङ्कलाई अलिकति उचाल्न खोजे हिजो, त्यो स्पष्ट देखिन्छ त्यो होइन। त्यो खेलाडीको मनोविज्ञान चाहिँ ओहो अब सिद्धियो, यसलाई चाहिँ एउटा यस्तो खालको भाष्य बनाउनुपर्छ वा चाहिँ हामी त पोजिटिभ सर्किट लगाउँछौँ, राष्ट्र ब्याङ्कले जेसुकै गरोस् भन्ने खालको भाष्य निर्माण गर्नुपर्छ भनेर त्यसरी एकदम उग्र बाई राखियो कि थाहै नपाइकन राखिया त पक्कै पनि होइन होला, वा त्यसको उद्देश्य एउटा खेलाडीको मनोविज्ञान हेर्ने हो भने चाहिँ के हुनसक्छ?
अब यसले होइन, नियत फसाउने नै देखिन्छ।
त्यो फसाउने नै हो नियत चाहिँ, मैले यहाँनिर जोड्न खोजेको।
अब यसलाई हामीले सूक्ष्म रूपमा हेरौँ। जुन दिन तपाईँको केआरबिएलको बारेमा कुरा आयो त्यो दिन अब केआरबिएल घट्यो, अब नेगेटिभ सर्किटै त लागेन तर केही मात्रामा घट्यो। अनि भोलिपल्ट नै के भयो, पोजिटिभ सर्किट लाग्यो हो। अनि आजको बजारमा के भयो, आज 6, 6.5, 7%ले घट्यो। अब हामीले यसरी यसलाई कसरी विश्लेषण गर्छौँ भन्दा हिजो जुन सर्किट लाग्यो, सर्किट सामान्य लगानीकर्ताले कहिले पनि कुनै पनि स्टकमा सर्किट लाउने क्षमता हुँदैन। कि भने त्यो स्टकको त्यही अनुसारको डिभिडेन्ड अनाउन्समेन्ट हुनु पऱ्यो अथवा मार्केट सेयरमा ग्रोथ हुनु पऱ्यो। त्यो भयो भने साधारण लगानीकर्ताले पनि त्यो सेयरकोमा बाइचाप भएर चाहिँ सर्किट लाउन सक्छ, नत्र भने अधिकांश केसमा खेलाडीले नै हो सर्किट लगाउने। हिजोको दिनमा खेलाडीले सर्किट लगाए र आज तपाईँको कस्तो लगानीकर्ताहरूले सेल चाप बढाएर त्यो घट्यो भन्दै गर्दा जुन लगानीकर्ताहरू अब डराए, राष्ट्र ब्याङ्कले त आफ्नो कदम लियो, के त भोलि त ट्रेडिङ हल्ट छ, भोलि ट्रेडिङ छैन, पछि शनिबार हो, यो 2-3 दिनको समयमा धितोपत्र बोर्डले अब नयाँ अध्यक्ष आउनुभएको छ भने केही स्टेप बोल्ड स्टेप लिएर कारबार रोकिदिनु भयो भने त त्यो कहिलेसम्म आफ्नो सम्पत्ति रोकाउने थाहा छैन। हो, त्यो अनसर्टेनिटी अलि हाबी भएर सामान्य लगानीकर्ता जसलाई यो न्युजहरू थाहा थिएन, जसले बिस्तारै यो न्युजहरूको बारेमा सूचीकृत हुनुभयो, उहाँहरूले चाहिँ आज सेयर बेच्नुभयो हो, त्यो भएर यो सेयर प्राइस घट्यो। नत्र भने खेलाडीले अर्को हप्ताबाट आफ्नो सामान, आफ्नो स्टकहरू अफलोड गर्नको लागि चाहिँ हिजोको गतिविधि गरे हो।
यो आज यस्तो पनि हुन सक्दैन कि हिजो चाहिँ सर्किट एक लेभलमा लगायो, अब एउटा भाष्य क्रिएट भइसकेपछि आज चाहिँ तिनै ठुला खेलाडीले बेचेको चाहिँ हुन सक्दैन।
होइन, अब ठुला खेलाडी पनि तपाईँको कस्तो हुन्छ भन्दा अपरेटरको केसमा, अब अपरेटरको मनोविज्ञानको कुरा गरौँ, एउटा अथवा दुईवटा अपरेटर हुन्छ एउटा स्टकमा, अथवा मानव एउटा अपरेटर हुन्छ र एउटा मेन अपरेटरको पनि सहायकहरू जुन एउटा टुकडी, एउटा टिम हुन्छ नि हो। अब त्यो टिममध्ये पनि अब त्यो मेन अपरेटरले चाहिँ अब हामी अहिले नबेचौँ, कुनै एउटा पोइन्ट पुऱ्याइसकेपछि बेचौँ भन्ने यिनीहरू यो स्ट्राटेजीमा अगाडि बढाएका हुन्छन्। तर त्यहीँभित्र अपरेटरको टिमभित्र पनि मान्छेलाई डर त हुन्छ, उसले त भन्यो तर भोलि गएर फ्याट्ट कारो रोकै भयो भने त उसको सम्पत्ति पनि रोकियो हो। त्यही भएर अपरेटरको बिचमा पनि केही लगानीकर्ता, आत्तिका लगानीकर्ताहरूले चाहिँ फेरि आजको सप्लाई दिएको हो।
जस्तो यो हामीले नेपालको सेयर बजारमा विगतमा जब capital merchant banking and finance लिमिटेडमा यो खालको समस्या आएको थियो, नेपाल सेयर मार्केट फाइनेन्समा समस्या आएको थियो, अरू फाइनेन्समा समस्या आएको थियो।
गोर्खा डेभलपमेन्ट ब्याङ्कमा समस्या आएको थियो।
यो लगानीकर्ताहरू जस्तो हिजो चाहिँ त्यो सर्किट लाग्दै गर्दाखेरि त कतिपय साना लगानीकर्ताले किन्दै पनि थिए त्यहाँ, होइन? त्यहाँनिर चाहिँ अब यो एकदम त्यो रिस्क पनि हाई लेभलको लिने भन्ने लगानीकर्ता हुन् वा नजानेर त्यस्तो गरिरहेछन् वा समस्या कहाँनिर भएको हो यो?
अब हिजोको डेटमा सर्किट लाग्दै गर्दा कर्णाली विकास ब्याङ्कमा कोही साधारण लगानीकर्ता छिरेको छ भने उसले केही न केही इन्फर्मेसन पाएर यो स्टकमा पहिल्यैदेखि खेलाडी लागिरहेको हो, आज सर्किट लगाउँछन्, त्यसपछि 2-4 दिन 4-5 दिनपछि अनि अफलोड गर्छन् र तिनीहरूभन्दा अगाडि म बेच्छु र यिनीहरूले सर्किट लगाउनुभन्दा अगाडि म किन्छु भनेर अपरेटरको भन्दा पनि चनाको लगानीकर्ताले चाहिँ किनेको जस्तो लाग्छ मलाई।
तर आम लगानीकर्ता वा नबुझेका सोझा लगानीकर्ताले किन्नुपर्ने सेयर चाहिँ होइन।
पक्कै पनि होइन। जुन सेयरलाई राष्ट्र ब्याङ्कले समस्या उन्मुख भनेर घोषणा गरिसकेको छ र त्यो सेयरको तपाईँको पी रेसियो हेरौँ, एनपिएलको रेसियो हेरौँ, त्यो लेभलमा छ र उसको प्राइस 700-800 छ भने यसमा साधारण लगानीकर्ताहरू पस्ने सम्भावना पनि कमै हुन्छ।
योभन्दा अगाडि पनि मैले जो एनपिएल कसरी लुकाउँछन् भन्ने विषयमा तपाईँ आफै पनि सिए भएको हुनाले मैले सोधेको थिएँ। तपाईँको जवाफलाई पनि धेरैजनाले चाहिँ ए यस्तो हुँदो रहेछ भनेर प्रतिक्रिया दिनुभएको छ। यो कर्णालीकै केसमा पनि चाहिँ केही समय अगाडि मात्रै वित्तीय विवरण सार्वजनिक गर्दाखेरि चाहिँ ओहो यो त प्रगति उन्मुख छ भन्ने टाइपको चाहिँ देखाइएको थियो। केही समयपछि राष्ट्र ब्याङ्कले समस्या उन्मुख भनिदियो भनेपछि त त्यहाँ त कम्पनीको प्रेजेन्टेसन भर्सेस राष्ट्र ब्याङ्कको बुझाइमा त कतै न कतै समस्या रहेछ। यो त सिधा सादा लगानीकर्तालाई ठगेको भएन।
अब हामी यो कुरामा जस्तै एउटा इनडेप्थ स्टोरी भने जस्तै यो कुरामा अब अलिकति गहिरिएर सोच्ने हो भने जस्तै लास्ट क्वार्टर वानको फाइनेन्सियल रिपोर्ट पब्लिस गर्दै गर्दा केआरबिएलले के गर्यो, 7 पोइन्ट चान्चुन हाम्रो एनपिएल छ भनेर प्रस्तुत गर्यो आम लगानीकर्ताहरूलाई, पब्लिकलाई। अनि त्यही कम्पनीको स्थलगत निरीक्षणमा राष्ट्र ब्याङ्कले के पत्ता लगायो, 47% एनपिएल छ भनेर पत्ता लगायो। अझै म तपाईँलाई के भन्न चाहन्छु भन्दा हाम्रो विगतको प्र्याक्टिस अथवा विगतको एक्सपिरियन्सले मलाई के थाहा छ भन्दा राष्ट्र ब्याङ्कले जुन स्थलगत निरीक्षण गर्छ उनीहरूले सानो सर्ट पिरियडमा धेरै कुराहरू हेर्दै गर्दा कति कुरा छुट्या हुन्छ। राष्ट्र ब्याङ्कले 47%को एनपिएल निकाल्यो भनेपछि त्यो संस्थामा 50 भन्दा बढी नै छ, 100% कन्फर्ममा ठोकुवाका साथ म भन्न सक्छु हो। त्यो भनिसकेपछि अनि आज कुनै पनि कम्पनीले 7% आफ्नो रिपोर्टमा देखाएको छ, राष्ट्र ब्याङ्कको केही समय 4-5 दिन 10-15 दिनको स्थलगत निरीक्षणबाट 47 देखिन्छ भने हामी कुन अवस्थामा बसिरहेका छौँ, हामीले कुन हिसाबको कस्तो खालको रिपोर्टहरू हेरिरहेका छौँ र त्यो रिपोर्टको आधारमा कसरी हामी ट्रेड गरिरहेछौँ। मलाई हाम्रा आम लगानीकर्ताहरूले पाएको इन्फर्मेसनको त्यो स्तर देख्दाखेरि दयनीय अवस्थामा मलाई आफैलाई ग्लानी भएर आउँछ। आज 7%को एनपिएल 47% राष्ट्र ब्याङ्कले देखाइरहेछ भने यहाँ तपाईँको 34% एनपिएल भएका फाइनेन्स कम्पनीहरू छन्, 14% एनपिएल भएका डेभलपमेन्ट ब्याङ्कहरू छन्, तिनीहरूको अवस्था के होला? एक्चुअल रिपोर्ट आउने हो भने यहाँ लगानीकर्ताको भागाभाग मात्रै हुनेवाला छ। र म के भन्छु भन्दा अब कति वित्तीय संस्थाहरूले चाहिँ रिपोर्टमा ड्रेसिङ गर्नुभएको छ, त्यो ड्रेसिङ पनि सधैँ नेगेटिभ हुँदैन। जस्तै कसैको 20% चाहिँ उहाँले घटाएर 5% देखाउनु भएको छ भने उहाँले समय माग गर्नुभएको छ कि अब हामी बिस्तारै यसलाई घटाउँदै जान्छौँ भनेर पोजिटिभ पनि हेर्न सकिन्छ। तर यो हिसाबको राष्ट्र ब्याङ्कले जुन अब यो पर्दाहरू हटाउँदैछ, त्यो पर्दाहरू हटाउने क्रममा चाहिँ लाग्छ यो एउटा लहरो तन्दा पहरो झर्ने जस्तो म मान्छु। त्यसमा धेरै वित्तीय संस्थाहरू चाहिँ पर्छन् जस्तो लाग्छ मलाई।
जस्तो यहीँनिर कर्णालीकै केस हेर्ने हो भने तपाईँले भने जस्तै कर्णाली डेभलपमेन्ट ब्याङ्कले देखाएको एनपिएल भर्सेस नियामक राष्ट्र ब्याङ्क स्वयं गएर स्थलगत रूपमा परीक्षण गरेको एनपिएलमा यति ठुलो डिफ्रेन्स छ र पनि राष्ट्र ब्याङ्कले अघिल्लो पटक चाहिँ थोरै एनपिएल देखाउँदाखेरि उसलाई कारवाही गरेको सार्वजनिक सूचना प्रकाशन गरेन भनेपछि त आजको दिनमा कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाले सार्वजनिक गरेका फाइनेन्सियल स्टेटमेन्टको एनपिएल पत्याउने स्थिति नै रहेन भने मैले भने म कतिको सही हुन्छु आम लगानीकर्ताको रूपमा?
तपाईँ 100% सही हुनुहुन्छ। मैले के भन्न चाहन्छु भन्दा जुन सेक्टरमा एनपिएल हुन्छ त्यो सेक्टर भनेको ब्याङ्क वित्तीय संस्था नै हो, जहाँ जसले जुन संस्थाले लोन दिन्छ त्यसैमा हो एनपिएल हुने सम्भावना। मैले देखेको होलसेल माइक्रो फाइनेन्स भन्दा बाहेक जस्तै एफएमडिबिएलहरू भयो, साना किसानहरू, यिनीहरू भनेको होलसेल माइक्रो फाइनेन्स भयो। होलसेल माइक्रो फाइनेन्सभन्दा बाहेकका वित्तीय संस्थाहरूले आज पनि रिपोर्ट पब्लिस गर्दै गर्दा कसैले आधी लुकाउनुहुन्छ होला, कसैले केही मात्रामा लुकाउनुहुन्छ होला, तर हरेक वित्तीय संस्थाहरूले आजको डेटमा एनपिएललाई लुकाएर अथवा घटाएर अथवा ग्रिनिङ गरेर देखाउनु भएको छ।
भनेको त राष्ट्र ब्याङ्कलाई पनि यो सबै लुकाइएको छ भन्ने ओपन सेक्रेट थाहा छ। अलिअलि त राष्ट्र ब्याङ्कको नि कमजोरी देखियो होइन। हिजो आफूले नै नियमन गर्ने संस्थाले 7% भन्दाखेरि होइन भन्न सक्ने अवस्था थिएन, भएन। सार्वजनिक रूपमा जनतालाई, लगानीकर्तालाई वा सार्वजनिक सरकारवालाहरूलाई केही पनि भनिएन। अहिले आएर चाहिँ होइन यसको त यति रहेछ भनेर भन्दै गर्दाखेरि त भोलि राष्ट्र ब्याङ्कप्रतिको भरोसा पनि टुट्न सक्ने सम्भावना देख्नुहुन्न?
होइन, यो सम्भावना भन्दा पनि यो अहिले स्थितिको कुरा गरौँ न हामी। अहिले यो सिनारीमा इकोनोमिक रिसेसनको समय छ, ब्याङ्कको लोनहरू डिफल्ट भइरहेको अवस्था छ, यो सबैलाई यो कुरा जगजाहेर छ। तर यसमा हामीले अर्को पाटोले के हेर्न सकिन्छ भन्दा अब ब्याङ्कहरूले एक्चुअल एनपिएल देखाउन थाल्यो भने वित्तीय अराजकता पनि हुनसक्छ। अब कुनै एउटा ब्याङ्कले आफ्नो एक्चुअल, जस्तै कर्णालीकै कुरा गरौँ न हामी, हट टपिक अहिले यही छ भने उसले एक्चुअल आफ्नो एनपिएल 47 नै देखाउँथ्यो भने त यसमा प्रोमोटरहरूको पनि हाल कयल हुन्थ्यो, साधारण लगानीकर्ताहरू पनि आत्तिएर तपाईँ कति दिनसम्म नेगेटिभ सर्किट लाग्थ्यो होला, हो विभिन्न कुराहरू हुन्थ्यो नि त। कति कुराहरू के छ तपाईँको भन्दाखेरि कति कुराहरू लुकाएर पनि त्यो समयमा लुकाएर अनि समयले चाहिँ हिल गर्छ भन्ने पनि प्रब्लमहरू हुन्छ।
तर त्यो सार्वजनिक रूपमा वित्तीय विवरण सार्वजनिक गर्नु भनेको त पारदर्शितासँग जोडिएको कुरा हो नि। हामीले पारदर्शी नै नभएर यो सबै कुरा मिलाउँदै जान्छौँ भन्नु पनि त कतै न कतै त्यो त गलत भएन होइन र?
होइन, गलतको कुरामा त त्यो सँगै भएन, यो गलत नै हो। तर पनि गलतमा पनि अच्छाइ हेर्दैछु मैले, गलतमा पनि अच्छाइ हेर्दै गर्दा अब सबै वित्तीय संस्थाले एकदम पारदर्शी भएर एनपिएल जे हो त्यही एक्चुअलमा देखाउन थाल्यो भने यहाँ अब ब्याङ्कै डुब्ने हो कि होइन, वित्तीय संस्था नै धराशय हुने हो कि भन्ने आम साधारण जनतामा जसले आफ्नो हार्ड अर्न मनी सेभिङको रूपमा एफडीको रूपमा राख्नुभएको छ उहाँहरू पनि प्यानिक अवस्थामा आउनुहुन्छ। हो, यो नहोस् भन्ने हिसाबले चाहिँ यो राम्रो पनि हो, यसलाई बिस्तारै समयले नै हिल गर्छ भन्ने हिसाब पनि हो। तर त्यही पाटोमा हामी अर्को हिसाबले हेर्दै गर्दा यो त एकदम गम्भीर त्रुटि पनि हो, गम्भीर समस्या पनि हो र यो नियामक निकायको एउटा गम्भीर हिसाबको यसलाई के भनौँ, यो कमजोरी पनि हो।
जस्तो यहाँनिर हामीले अरू फाइनेन्सकै कुरा गर्ने हो भने अघि तपाईँले भन्नुभयो इभन डेभलपमेन्ट ब्याङ्कको होइन एनपिएल हेर्ने हो भने एकदम भयावह स्थिति छ होइन। इभन राम्रो भनिएका वाणिज्य ब्याङ्कहरूले पनि पहिला चाहिँ 5 भन्दा माथि जाँदाखेरि देखाउँदाखेरि अलि लाज हुन्छ, अलि डर हुन्छ भनेर देखाउन छोड्नुहुन्थ्यो, अहिले त खुल्लम खुल्ला देखाउनुहुन्छ होइन। अब 5-6 भएकाहरूको एक्चुअल एनपिएल कसैको पनि 15-20 भन्दा तल छैन भन्ने खालका चर्चाहरू पनि बजारमा चलेका छन्। यसले त कतै न कतै एउटा सिरियस नेचरको हस्तक्षेप वा चाहिँ सिरियस नेचरको राष्ट्र ब्याङ्कको नियमन अलि कडाइका साथ अगाडि बढ्नुपर्ने वा चाहिँ यो समग्र अर्थतन्त्रको स्थिति नै यस्तो रहेछ, यसलाई अलि धेरै सोच्नुपर्ने बेला जस्तो भइसकेको स्थिति होइन र के के हो?
अब यसमा कस्तो छ भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कले एउटा नजिर के बसालिदियो भन्दा 5% भन्दा एनपिएल बढी भएको भनेको नराम्रो हो भन्ने सुरुबाट एउटा इमेज बसालिदियो। अनि त्यही इमेजमा आफ्नो इमेज धमिलो होस् धमिलो नहोस् भन्ने हिसाबले ब्याङ्क वित्तीय संस्थाले के भने 5%लाई एउटा बेन्चमार्कको रूपमा हेरे, जुन हिसाबले होइन 10% एनपिएल छ भने पनि 5मा राखौँ, आजको क्वार्टरमा त यो फाइनेन्सियल इयरमा 5 राखौँ, त्यसै हामी यसमा वर्कआउट गरेर सकेसम्म 5मै झार्ने कोसिस गरौँ भन्ने हिसाबले उहाँले प्रकाशित गर्दै गर्दा 5 अथवा 5भन्दा मुनि प्रकाशित गर्नुभयो। किनभने इमेजको डर हो नि। ब्याङ्क वित्तीय संस्था भनेको त यस्तो इमेज हुन पनि संस्था हो जहाँ त एउटा आम मान्छेको त भरोसा रहन्छ नि, वित्तीय अराजकता अथवा कुनै पनि ब्याङ्क डुब्न लाग्यो भनेपछि त भयावह अवस्था आउँछ हो। अब यहाँ सहकारी डुब्दै गर्दा त देशको अवस्था यो छ भने ब्याङ्क डुब्यो भने के होला हो। ती कुराहरूलाई पनि मध्यनजर गरेर एनपिएल 5 को मुनि राख्ने एउटा चलन हो। अब हुँदै हुँदैन कति लुकाउने हो र भन्ने हिसाबले बिस्तारै वाणिज्यिक ब्याङ्कमा पनि अब गाह्रो अवस्था हो कि म देख्छु हो। यसलाई हामीले चाहिँ राम्रो पक्षले हेर्दै गर्दा चाहिँ 5%मै एनपिएल राखेर अनि समयले चाहिँ हिल गर्दै जान्छ अथवा आर्थिक समृद्धि हुँदै गर्दा चाहिँ बिस्तारै घट्दै जान्छ भन्ने एउटा नजिर पनि एउटा राम्रो पनि हो। तर अहिले जुन भइरहेछ 5मै लुकाउने तर एक्चुअलमा बढ्यो भन्ने कुरा चाहिँ यसमा कस्तो मैले यो ब्याङ्कको पनि कमजोरी होइन, कसम तपाईँको कुनै बेला ब्याङ्कसँग फन्ड अति धेरै हुन्छ, त्यति बेला बिजनेस पनि बढाउनु पर्यो। बिजनेस बढाउँदै गर्दा 100वटा बिजनेस 100वटा लोन दिँदै गर्दा 5-6वटा 10-15वटा लोन त डिफल्ट हुन्छ नि, किनभने हरेक व्यवसाय सफल हुँदैन नि त हो। र हरेक व्यवसायको केही न केही अमाउन्ट त ब्याङ्कबाट लोन लिएकै अमाउन्टहरू हुन्छ हो। यसलाई हामीले कसरी हेरौँ भन्दा यो नर्मल कुरा हो, यो साइकलको कुरा हो। कुनै बेला तपाईँको एनपिएल 20-22 पनि हुनसक्छ कमर्सियल ब्याङ्कहरूको, कुनै बेला तपाईँको 1देखि 2मा पनि जान नसक्ने अवस्था हुन्छ, 1मै रहने अवस्था पनि हुन्छ। यो अब इकोनोमीको साइकलको कुरा पनि हो, यसलाई हामी त्यसरी हेरौँ र यसलाई समयले नै यसलाई मलजल समयले नै यसलाई मिलाउँदै जान्छ। अर्को कुरा भनेको अब यस्तो अलिकति अराजक हुन थाल्यो भने मर्ज गरिदियो, मर्ज गरिसकेपछि बिस्तारै मिल्दै जान्छ।
यस्तो ब्याक टु कर्णाली, मान्छेहरूले चाहिँ अब यो कर्णाली डेभलपमेन्ट ब्याङ्कको के हुनसक्छ, विगतमा चाहिँ क्यापिटल मर्चेन्ट वा अरू अरू डुब्दाखेरिको स्थिति के थियो होइन? अब यो मसँग यदि यो सेयर होल्ड छ भने म सानो लगानीकर्ता हो, मलाई धेरै कुरो थाहा छैन, मैले लय लयमा किनेँ भने मैले अब बेच्ने हो कि अझै 2-4 सर्किट लाग्छ त्यो बेला पो नाफा खाने हो कि भन्ने हो कि के गर्ने हो? यो चाहिँ किनभने राष्ट्र ब्याङ्क जतिको नियामक निकायले सार्वजनिक रूपमै भनिसकेको छ समस्या छ, ब्याङ्कमा समस्या छ, ब्याङ्क समस्या उन्मुख छ होइन? उस्तै पऱ्यो भने 6 महिनाको समय दिएको छ। यो प्रक्रियागत रूपमा हेर्ने हो भने पनि यो चाहिँ समस्याग्रस्त घोषणा गर्नका लागि गरिएको एउटा प्रक्रिया जस्तो पनि देखिएको छ। लगानीकर्ताले के गर्ने?
यसमा लगानीकर्ताले दुई हिसाबले सोच्न सक्छ। सामान्य हिसाबले सोच्ने भने लगानीकर्ताले आज यदि कर्णाली विकास ब्याङ्कको सेयर होल्ड गर्नु भएको छ भने बेचेर बाहिर निस्किँदै फाइदा होला, अरू कुनै कम्पनीको सेयर किन सक्नुहुन्छ यसलाई बेचेर। अर्को कुरा हामी के देख्न सक्छौँ भने अब समस्या उन्मुख भन्दै गर्दा के थाहा कुनै राम्रो टिमले यो कम्पनीलाई टेकओभर गर्ला, राम्रो म्यानेजमेन्ट आउला, त्यसै कम्पनी धेरै राम्रो होला भन्ने हिसाबले हामीले होल्ड पनि गर्न सक्यौँ। तर यो के छ भन्दा होल्ड गर्दै गर्दाको रिस्क धेरै छ। जति हामी यो बेचेर बरु अरूमा सिफ्ट हुन सक्यो अथवा यो बेचेर केही समय बाहिर रहन सक्यो। त्यही भएर के देख्छु यो केसमा चाहिँ यो स्टक होल्ड गर्दै गर्दा धेरै रिस्क छ भने यो सेकेन्डरी मार्केट यसै पनि रिस्की मार्केट हो, अनि यसमा चाहिँ तपाईँको समस्या उन्मुख कम्पनीको सेयर होल्ड गरेर धेरै रिस्कमा बस्न चाहिँ त्यति उचित नहोला। बरु यहाँबाट लगानीकर्ताले यो स्टक बेचेर कुनै राम्रो सेफ स्टकमा लगानी गर्दा नै उचित होला।
अझ त्यहाँ पनि हामीले सरसर्ती हेर्ने हो भने नेपालका वाणिज्य ब्याङ्कहरूको औसत सेयर मूल्यभन्दा झन्डै डबल चाहिँ अझै पनि कर्णाली डेभलपमेन्ट ब्याङ्कको सेयर छ, सेयर मूल्य छ होइन? यो अलिक बढी नै भएन र यो अलिक बढी खेलाइएको हो कि यो के थियो पहिलेदेखि यो कर्णालीको?
अब नेपालको सेयर बजारको कुरा गरौँ, यो कर्णालीको मात्रै भन्दा पनि नेपालको सेयर बजारमा धेरैजसो हरेक बुलको सुरुवातमा पहिला के हुने गर्छ भन्दा जुन कम्पनीको सेयर सप्लाई कम छ त्यसमा खेल्ने, त्यसलाई केही लेभलमा माथि पुऱ्याइसकेपछि त्यसबाट चाहिँ प्रफिट बुक गरेर अनि बल्ल फन्डामेन्टली साउन्ड कम्पनीमा ती अपरेटरहरू अथवा ती खेलाडीहरू छिरेर अनि बल्ल वास्तविक बुल सुरु हुने यही नै देखिन्छ, चरित्र यही नै हो। त्यो हुँदै गर्दा अब हामी कर्णालीमा आऊँ, कर्णालीमा अब जति पनि लगानीकर्ताहरू हुनुहुन्छ अथवा यो जति सेयर मूल्य बढाएको छ, अब अघिको प्रश्नमा मैले एउटा के थप्न चाहेँ भन्दाखेरि लगानीकर्ताले अब म होल्ड गर्छु के थाहा राम्रो पो हुन्छ कि भन्ने हिसाबमा पनि सोच्नु भएको छ भने उहाँहरूलाई मैले के भन्न चाहन्छु भन्दा यदि कर्णालीको समस्या यदि धेरै छ, ऊ चाहिँ अब एक्लै सस्टेन हुन सक्दैन भने भोलि मर्जमा जाला, मर्ज जाँदै गर्दा कुनै वाणिज्य ब्याङ्कले मर्जमा लिएला, लिँदै गर्दा यो कम्पनीले 1:1 पाउने सम्भावना त छँदै छैन, 0.1, 0.2, 0.3 पाउँछ भने आज 200 300 कुनै सेयर मूल्य भएको वाणिज्य ब्याङ्कसँग 0.3मा अथवा 0.2मा स्वाप रेसियो पाएर जाँदै गर्दा कर्णाली विकास ब्याङ्कको कति होला, तपाईँले कति मूल्य पाउनु होला हो, त्यसरी पनि सोचेर चाहिँ यसमा उ गर्नु होला।
अनि अब यो नेपालको सेयर बजारमा यही नै चलिरहेछ अहिले डिमान्ड र सप्लाईको खेलमा। अब डेभलपमेन्ट ब्याङ्कको जुन अझै तपाईँले डेभलपमेन्ट ब्याङ्कलाई हेर्नुभयो भने अहिले बढेको डेभलपमेन्ट ब्याङ्कहरू सबै रिजनल लेभल डेभलपमेन्ट ब्याङ्क बढिरहेछन्। रिजनल लेभल भनेको तपाईँको जसको सेयर क्यापिटलहरू 50 करोड 60 करोड यही लेभलमा भएको डेभलपमेन्ट ब्याङ्कहरू बढेका छन्। जुन 2.5 अरबको जुन नेसनल लेभलको डेभलपमेन्ट ब्याङ्कहरू खासै बढ्न सकेका छैन हो। त्यो भइसकेपछि के हामीले के बुझिन्छ, यो सबै डिमान्ड सप्लाई खेल हो। यहाँ कसैले एनपिएल हेरेर लगानी गरेको छैन। अनि खेलाडीलाई पनि के भयो भन्दाखेरि अब डिमान्ड र सप्लाई कुरा हो, अब कसैको 20% एनपिएल छ अथवा 30% एनपिएल छ भने पनि नियामक निकायले कारवाही गर्दैन, सेयर कारोबार रोका हुने सम्भावनै छैन। किन त्यो नियामक निकायले नगर्ने भइसकेपछि खेलाडीहरूलाई जति नै नराम्रो कम्पनी होस्, हामीलाई त सप्लाई र उस डिमान्डसँग मात्रै कुरा हो, हामी सब यस्तो पैसा छ भने सप्लाई कम भएकोमै हामी लगानी गरेर चाहिँ हामीले रिटर्न डबलतिर गर्न सक्छौँ भन्ने एउटा कन्फिडेन्सले नै यो अलिक बढिरहेको हो। हाम्रो नियामक निकाय अलिकति फास्ट अलिकति एक्टिभ हुन्थ्यो भने यस्ता लगानीकर्ताहरूले पनि उनीहरूसँग पैसा हुने लगानीकर्ताहरूले, जुन खेलाडी लगानीकर्ताहरू भन्छौँ हामी, उहाँहरूले पनि खेल खेल्दै गर्दा फन्डामेन्टली राम्रो अनि सप्लाई कममा जानुहुन्थ्यो होला। तर यहाँ के भयो, नियामक निकायले कुनै पनि एक्सन नलिने भइसकेपछि त हामी फन्डामेन्टली पनि अनसाउन्ड, अझै त्यो फन्डामेन्टल अनसाउन्ड र साउन्ड भन्दा पनि जुन कम्पनीको सप्लाई कम छ, चाहे त्यो फन्डामेन्टली साउन्ड होस् अथवा अनसाउन्ड होस्, हामी त्यसैमा लाग्छौँ भन्ने हिसाबको नै एउटा कन्फिडेन्स देखियो कि।
त्यस्तो कर्णाली सँगै अरू डेभलपमेन्ट ब्याङ्क जो तपाईँले भन्नुभयो रिजनल डेभलपमेन्ट ब्याङ्कहरू हेर्ने हो भने अधिकांश कमजोर ब्याङ्कहरूको चाहिँ सेयर मूल्य अलिक बढी देखिएको छ होइन। बजारमा कस्तो खालको भाष्य क्रिएट गरिएको छ भने लो क्याप हो भने त्यो कम्पनी कस्तो छ भन्ने कुरा मतलब भएन, यो चाहिँ माथि नै जान्छ भन्ने खालको जुन भाष्य क्रिएट गरेको छ, यसले त अलि लङ टर्ममा त धेरै लगानीकर्ताको धेरै पैसा डुब्ने देखिएन भने।
होइन, हो, डुब्ने नै हो। जो लगानीकर्ताले रिस्क लिएर तपाईँको कमर्सियल ब्याङ्क 300 कमर्सियल ब्याङ्कको फन्डामेन्टली सबै कुरा साउन्ड कमर्सियल ब्याङ्क नकिनेर अब सप्लाई कम छ यसको नै प्राइस चाँडो बढ्छ भन्ने हिसाबले आउनुहुन्छ भने त्यो रिस्क त उहाँले लिएर बियर गरेर आउनु पऱ्यो नि हो। अब जस्तै तपाईँको केही समय अगाडि कुरा गर्ने भने त हाम्रो एउटा कुन फाइनेन्स कम्पनी थियो, कहाँ पुग्यो त्यो 2500 2600तिर पुगेको फाइनेन्स कम्पनी, त्यहाँ पनि त त्यो पोइन्टमा पनि त केही लगानीकर्ता किन्नुभयो होला, आज उहाँको अवस्था के होला। अलि अगाडि त एउटा न्युज पनि आएको थियो, एनएफएस किनेको मान्छेले आत्महत्याको प्रयास गरेर पाटन हस्पिटलमा भर्ना छ भनेर हामीले समाचार पनि पढियो हो। त्यो अवस्था पनि आउँछ। अब लगानीको मैले त के देख्छु भन्दा त्यस्तो सोझो लगानीकर्ता यहाँ छिरिने होइन यस्तो स्टकहरूमा। जो लगानीकर्ताले मैले अपरेटरलाई पनि मात दिएर उसले भन्दा अगाडि बेचेर निस्किन्छु भन्ने कन्फिडेन्स छ भने तपाईँहरू छिर्नुहोस्। यस्ता लगानीकर्ता पनि धेरै हुनुहुन्छ हाम्रो अहिले नेपालको मार्केटमा। त्यो कन्फिडेन्स छैन भने तपाईँ यस्तो स्टकमा छिर्नुभन्दा बरु अरू लेस भोलाटाइल स्टकमा बसेर बरु रिस्क कम लिनुहोस्।
यो अझ हाम्रो कार्यक्रम हेरिरहनु भएका सुरुवातीका लगानीकर्ता भनौँ न वा भर्खर जो सेयर मार्केटमा छिर्ने प्रयास गरिरहनु भएको छ, सेयर मार्केटमा लगानी गर्ने प्रयास गरिरहनु भएको छ, उहाँलाई चाहिँ यो लो क्याप कम्पनीमा कम्पनीको स्टक प्राइस चाहिँ यस कारणले यस्तो बढ्छ भन्ने कुरा पनि थाहा छैन। तपाईँ आफै पनि उहाँहरूले अपेक्षा पनि गर्नुभएको छ, प्रश्न पनि पठाउनु भएको छ। यो अलिक पावरफुल पैसावालाहरूले चाहिँ कसरी सेयर मूल्यलाई माथिसम्म पुर्याउँछन् त्यो अलिक बुझ्ने भाषामा बुझाइदिनुहोस् न।
अब यस्तो छ, यो तपाईँको हाम्रो देशमा मात्रै यो लो क्याप स्टकहरू बढ्ने हाई क्याप नबढ्ने भन्ने होइन, यो इन्टरनेसनल मार्केटमा पनि यही नै प्र्याक्टिस हो। सेकेन्डरी मार्केट भनेको डिमान्ड एन्ड सप्लाईकै खेल हो। तर नेपालको कन्टेक्स्टमा के भयो भन्दा अब फन्डामेन्टल हेर्दै नहेर्ने, सप्लाई जुनको कम छ त्यो फन्डामेन्टली जे भए पनि त्यसमा लगानी गरेर त्यसलाई बढाउने भन्ने त देखियो। त्यो चाहिँ अलिकति नियामक निकायलाई अलिकति धज्जी उडाएकै हो त्यसमा चाहिँ। अब यो अपरेटरहरूले कसरी यसलाई यो गर्छन् भन्ने कुरामा के भयो भन्दाखेरि उहाँहरूको पनि एउटा स्ट्राटेजी हुन्छ। जस्तै हामीले विभिन्न आजभोलि टेक्निकल टुल्सहरू छ, त्यो टुल्सहरूबाट हामी देख्न सक्छौँ कि कुन स्टकको एकुमुलेसन भइरहेछ, कुन स्टकको डिस्ट्रिब्युसन भइरहेछ हामी भन्ने हामी यो टुल्सबाट देख्न सक्छौँ हो। अब हामीले चाहिँ अब लगानीकर्ताहरूको त प्रश्न भन्नुभएपछि अब यस्तो स्टकमा कसरी उसले अपरेटरले काम गर्छ यो भन्ने कुरामा चाहिँ अब हामी टुल्सको पनि सहयोग लियौँ, हामीलाई थाहा नहोला हो, सबै मान्छे सबै लगानीकर्ताको त्यो अपरेटरसँग पहुँच हुँदैन हो। अब तिनीहरूले टुल्सको मद्दतले, सायद विभिन्न टुल्सहरू छ, टुल्सको मद्दतले कुन चाहिँ स्टकमा एकुमुलेसन भएको छ र त्यो स्टकको फन्डामेन्टल्स हेर्दै गर्दा यतिको रिस्क हामी लिन सक्छौँ भने त्यो स्टकमा प्रवेश गरेर त्यो राइड लिन सकियो। किनभने बुलको राइड र टाइडमा फ्लो गरेर पैसा कमाउने हो होइन। यसको फन्डामेन्टल अलिकति बढी नै नराम्रो छ, योभन्दा बरु कम नराम्रो अथवा ठिक्कको राम्रो र यसको सप्लाई पनि कम छ, यसमा लगानीकर्ताहरू प्रवेश गरिरहेछ भने एकुमुलेसन भइरहेछ भन्ने लाग्छ भने त्यसमा चाहिँ त्यो फ्लोमा चाहिँ जान सकियो। रिस्क म्यानेज गरेर अगाडि बढ्नु पर्यो। अब तपाईँले कसरी हेर्नु भन्दाखेरि अब यो टेक्निकल टुलबाटै थाहा हुन्छ कुन चाहिँ ब्रोकरले बढी यसको सेयर किनिरहेछ र त्यो सेयर किन्दै गर्दा उसको कस्ट कति पर्यो। इक्जाम्पलको कुरा गरेँ मैले, कुनै पनि एउटा कुनै सेयरमा कुनै एउटा खेलाडीले एकुमुलेट गरिरहेछ, एकुमुलेट गर्दै गर्दा एउटा फेजसम्म उसले तलै बसेर भनेको सेयर मूल्य नबढाइकन बिस्तारै एकुमुलेट गर्छ भने एउटा फेजमा अर्को फेजमा उसले के गर्छ, सर्किट हानी हानी एकुमुलेट गर्छ हो। अनि एउटा फेजपछि के हुन्छ तपाईँको उसको वेटेड एभरेज कस्ट कति छ भनेको उसको अब उसले 10 लाख किता कुनै स्टक एकुमुलेट गर्यो भने त्यो स्टकको 10 लाख किताको उसलाई कस्ट कति परिरहेछ, इक्जाम्पल 500 परिरहेछ उसको कस्ट र आज 800 छ भने अब हामीले के बुझौँ भन्दा त्यो 900 अथवा 1000को रेन्जबाट उसले फाल्न सुरु गर्छ, किनभने उसलाई त त्यो 10 लाख किता फाल्दै गर्दा त 100-150 पनि त उसले घटाउँछ उसको सप्लाईले, अनि उसलाई त 200 रुपियाँ मात्रै मार्जिन भयो नि उसलाई त पुग्यो नि, उसलाई धेरै मार्जिन पनि चाहिएन र धेरै मार्जिन पनि उसले खान सक्दैन हो। हामीले त्यसरी हेरौँ। अब हामीले कुनै स्टक वाच गरिरहेछौँ, एउटा कुनै अपरेटरले त्यो स्टकलाई एकुमुलेट गरिरहेछ अथवा सर्किटका सर्किट हानिरहेछ भने त्यसको हामी कस्ट क्यालकुलेट गरौँ, त्यो पनि विभिन्न टुल्सहरूबाट हामीले गर्न सकिहाल्छौँ। त्यसको कस्ट क्यालकुलेट गर्दाखेरि जति कस्ट आयो र अहिलेको सेयर प्राइस 100-200को मात्रै फरक छ भने हामी त्यसमा पनि रिस्क लिन सक्छौँ। होइन उसको कस्ट 500 परेको छ, अहिले चाहिँ सेयर प्राइस 1000 छ भने हामी त्यस्तोमा चाहिँ रिस्क लिन सक्दैनौँ, नलिँदा राम्रो।
अहिले यो एकदम अर्को हट टपिक चाहिँ के भइरहेको छ भने नेपाल विद्युत प्राधिकरणका एमडी कुलमानजीले चाहिँ भनौँ न विभिन्न उद्योगहरूलाई चाहिँ अब उहाँहरूले बिजुलीको पैसा तिर्नु भएको छैन, त्यो भएको हुनाले उहाँको आइपिओ रोक्नुहोस् भनेर नेपाल धितोपत्र बोर्डलाई पत्राचार गर्नुभएको भन्ने कुरा सार्वजनिक नोटिसमा आएको छ होइन। अब नेपाल विद्युत प्राधिकरणले नै पत्राचार गरिसकेपछि धितोपत्र बोर्डले मान्ने भन्ने जस्तो कुरा पनि होला। यो कतिको ठिक हो, कतिको बेठिक हो, वा यसले समग्र बजारलाई के असर गर्छ?
अहिलेको रिसेन्ट डेभलपमेन्ट अनुसार हाम्रो नेपाल विद्युत प्राधिकरणले अब नेपाल राष्ट्र ब्याङ्कलाई पनि प्रचार गरेर यो जुन कम्पनीले बक्यौता तिरेको छैन त्यो कम्पनीको पनि ब्याङ्क खाता रोक्न पर्यो भनेर राष्ट्र ब्याङ्कमा प्रचार गरेको कुरा आएको छ। अर्को कुरा, जुन कम्पनीहरूले बक्यौता तिरेको छैन र त्यो कम्पनीहरू चाहिँ आइपिओको पाइपलाइनमा छ भने त्यस्तो कम्पनीहरूलाई पनि आइपिओको स्वीकृति नदिने भनेर धितोपत्र बोर्डमा पनि पत्राचार गरेको अवस्था छ। अब यो तिनटै बडीहरू इन्डिपेन्डेन्ट बडी हो, भनेको विद्युत प्राधिकरणले भन्ने बित्तिकै राष्ट्र ब्याङ्कले मान्नुपर्छ भन्ने जरुरी पनि छैन र सेवनले मान्नुपर्छ भन्ने जरुरी पनि छैन र उनीहरू आफ्नो हिसाबले इन्डिपेन्डेन्टली डिसिसन गर्ने हो। र म अब अहिलेसम्मको डेभलपमेन्टमा के कुरा आइरहेको छ भन्दा राष्ट्र ब्याङ्कले चाहिँ हामी किन रोक्ने, जहाँ एउटा पत्रले चाहिँ हामीले त्यो सम्बन्धित कम्पनीको ब्याङ्क खाता रोक्दैन भनेर राष्ट्र ब्याङ्कले त्यो एउटा एटिट्युड राखेको छ भने सेवनले चाहिँ अब हुन्छ हामी चाहिँ आइपिओ रोक्छौँ भन्ने हिसाबको त्यो एटिट्युड राखेको देखिन्छ। यसमा अब त्यो इन्डिपेन्डेन्ट बडीहरूको आफ्नो डिसिसन भयो। यसमा मैले कुलमान घिसिङको यो कदमलाई एकदम राम्रो, एकदम सही कदम हो भनेर चाहिँ म भन्न चाहन्छु। किनभने हिजोको दिनमा कुलमान घिसिङबाट चाहिँ अब जुन कम्पनीले बक्यौता तिरेको छैन त्यो कम्पनीको हामी विद्युतको लाइनै काटिदिन्छौँ भनेर एउटा जुन स्टेप लिनुभएको थियो त्यो स्टेप मलाई पर्सनली ठिक लागेको थिएन। किनभने त्यो स्टेप लिँदै गर्दा एउटा कल कारखानामा 100, 200, 300 नेपालीहरूले जागिर खान्छन् भने तिनीहरूको पनि त रोजीरोटी कुराहरू हुन्छ। लाइन काट्ने बित्तिकै त त्यसको त फुल अपरेसन रोकियो। अपरेसन रोकिँदै गर्दा त नेपालमा त धेरै कल कारखानाहरूमा तपाईँको दिनगन्तीको हिसाबले इम्प्लोइमेन्ट हुन्छ। यहाँ पर्मानेन्ट इम्प्लोइ भन्दा दिनगन्तीको इम्प्लोइमेन्टमा काम गरेका नेपालीहरू त बेरोजगार भए, अथवा उनीहरूको घरको चुलो जल्दैन। त्यो स्टेप ठिक थिएन र उहाँहरूले अहिले के गर्नुभयो, त्यो लाइन चाहिँ नकाट्ने तर ऊ ब्याङ्क खाता रोक्का गर्ने, आइपिओमा रोक्का गर्ने, यो स्टेप चाहिँ एकदम राम्रो लिनुभएको छ। यसमा अरू निकायले पनि साथ दियो भने बिस्तारै किस्ताबन्दीमा भए पनि यो उद्योगहरूले चाहिँ महसुलहरू तिर्दै जान्थे भन्ने नै मेरो।
अब जस्तो रिलायन्स स्पिनिङ मिल्स छ यो बिचमा होइन, रिलायन्स स्पिनिङ मिल्स चाहिँ 821 रुपियाँमा जारी भएको थियो। उसले चाहिँ त्यो आफ्नो भनौँ न स्टेटमेन्टहरू, फाइनेन्सियल स्टेटमेन्टहरू सार्वजनिक गर्दाखेरि चाहिँ त्यो विद्युत बक्यौतालाई त्यति धेरै स्थान नदिकन 821 रुपियाँ तोकिएको भन्ने खालको कुरा प्रश्न देखिएको छ। अब विद्युत प्राधिकरणले भनिरहेछ कि त्यो पैसा तिर्नुहोस् भने तँलाई म आइपिओ निकाल्न चाहिँ नदेऊ है उसलाई भनेर धितोपत्र बोर्डलाई पत्राचार गरेको छ। धितोपत्र बोर्डले हुन्छ भन्ने आशय देखिएको छ, देखाएको छ होइन।
अब रिलायन्सले पैसा तिरिसकेपछि त फेरि त्यो उसको वित्तीय अवस्था पनि त परिवर्तन होला, त्यसपछि त यो 821 रुपियाँ पनि त कतै न कतै एडजस्ट हुनुपर्ने होला भन्ने कुरामा चाहिँ कतिको दम छ?
एकदम सही कुरा गर्नुभयो। जस्तै यो रिलायन्स स्पिनिङ मिलले आफ्नो फाइनेन्सियल रिपोर्टमा हामीले विद्युतको यति बक्यौता तिर्न पनि छ भनेर उहाँले सर्टेन अमाउन्ट जुन चाहिँ एनइएले भनिरहेको छ त्यो अमाउन्ट उहाँले प्रोभिजनिङ गरेर फाइनेन्सियल स्टेटमेन्ट तयार पार्नु भएको छ भने उहाँलाई आइपिओमा रोक्न सायद त्यति उचित हुँदैन होला। यदि उहाँहरूले आफ्नो लाइबिलिटीलाई नै प्रोभिजनिङ गर्नु भएको छैन भने भनेको हामीले त्यो प्रोभिजनिङ गरेको छैन भने के बुझिन्छ, हामीले तिर्न पर्ने छैन, हामी तिर्दैनौँ भन्ने बुझिन्छ र विद्युत प्राधिकरणले तिर्न पर्ने छ भनिरहेछ। हो, त्यो भने त्यो विवाद छ र त्यो विवादले फाइनेन्सियल स्ट्रेन्थ, फाइनेन्सियल हेल्थमा चाहिँ इम्प्याक्ट, मेटेरियल इम्प्याक्ट पार्छ भने त्यो कुरा सुल्झिसकेपछि बल्ल आइपिओमा आउनुपर्छ के। त्यो कुरा नसुल्झिकन आइपिओ आयो भने आज त्यो प्रोभिजन नराख्दै गर्दाको भ्यालुएसन र प्रोभिजन राखिसकेपछि अथवा तिरिसकेपछि भ्यालुएसनमा धेरै फरक हुन्छ। अनि त्यो भ्यालुएसनमा फरक आउने बित्तिकै त आम लगानीकर्ताले आज तपाईँको 721 रुपियाँ प्रिमियम तिरिरहेछ, सायद त्यति प्रिमियम तिर्न नपर्ने अवस्था हुनसक्छ। हो, त्यही भएर यो विवाद सुल्झिसकेपछि नै आइपिओ आउनलाई उचित होला जस्तो लाग्छ मलाई।
अब यहाँनिर पनि जस्तो नेपाल विद्युत प्राधिकरणले चाहिँ पैसा तिर्नुपर्छ भनेर एउटा ठुलो अमाउन्ट रिलायन्स स्पिनिङ मिल्सलाई भनेको छ, रिलायन्सले चाहिँ हामीले पैसा तिर्नुपर्ने भनेर कतै देखाएकै छैन भनेपछि त अब तिर्नुपर्ने अवस्था भयो भने त त्यो एडजस्ट भएरै फेरि आइपिओमा आउनुपर्ने हो नि, होइन र? यो 821 रुपियाँ नै अगाडि बढ्ने भन्ने त हुँदैन नि, के हो?
होइन, अब कसरी अगाडि बढ्छ भन्ने कुरा विभिन्न निकायको कुराहरू भयो। अब हामीले सरसर्ती हेर्दै गर्दा जुन बेला यो रिलायन्स स्पिनिङ मिलको यो फाइनेन्सियल भ्यालुएसन भएर जुन हामीले प्रिमियम तोकिरहेछौँ, आज त्यो विद्युतको बक्यौताको अमाउन्टले त त्यो भ्यालुएसनमा त फरक पार्यो, लाइबिलिटी एड भयो, एसेट डिक्रिज भयो, नेट एसेटमा त तपाईँको डिक्रिज त हुने अवश्य हुने भयो। हो, त्यो हुँदै गर्दा सानो अमाउन्ट छैन, ठुलै अमाउन्ट छ, त्यसले गर्दा त प्रिमियम अमाउन्टमा त ठुलो इम्प्याक्ट पार्छ। हो, त्यो भने के भने फाइनेन्सियल बनाउँदै गर्दा त्यो प्रोभिजन राखेर बनाएर फेरि भ्यालुएसन गरेर त्यही अनुसारको चाहिँ प्रिमियम बुक बिल्डिङमा त्यही अनुसारको प्रिमियम राख्नु पर्यो, होइन भने यो आइपिओ रोक्नु पर्यो, नत्र भने तपाईँको आम लगानीकर्तालाई फसाउने बाहेक अरू के नै हुन्छ र। अब आइपिओ तपाईँको प्रिमियममा राखेर बेच्ने, अनि बेचेपछि त्यो प्रिमियम 721 प्रिमियम छ, त्यो प्रिमियम कम्पनीले रिसिभ गर्ने अनि बल्ल बकेमा तिर्ने भने त तपाईँको कस्तो भयो, हामी एकदम राम्रो छौँ फाइनेन्सियली भनेर देखाउने अनि मान्छेसँग लगानीकर्तासँग धेरै पैसा असुल्ने अनि त्यो पैसा लिएर चाहिँ पुराना ऋण तिर्दै जाने हो, त्यो चाहिँ गलत प्र्याक्टिस हुन्छ।
यो आइपिओको इन्टेन्सनकै कुरा गर्दाखेरि हामीले रिलायन्स स्पिनिङ मिल्स मात्र होइन, अहिले पाइपलाइनमा भएका धेरै कम्पनीहरू चाहिँ फाइनेन्सियल्ली एकदम विक भएर पनि आइपिओमा गइरहेको भन्ने कुरा देखिएको छ। मारुति सिमेन्टको आउँदैछ आइपिओ, जसको पनि फाइनेन्सियल स्ट्रेन्थ एकदम कमजोर छ, अरू थुप्रै कम्पनीहरू छन्। यो त कम्पनी सिद्धिन सिद्धिन लागेपछि आइपिओ निकाल्ने भन्ने खालको भाष्य क्रिएट गर्न खोजे जस्तो वा लगानीकर्तालाई त हामीले तिमीहरूलाई ठग्ने हो, तिमीहरू लुटिने हो, कसले के गर्छ भने जस्तो फोर्तिला जस्तो भएन र भने।
यो प्र्याक्टिस चाहिँ गलत भइरहेको छ अहिले हाम्रो देशमा। कस्तो भएछ भन्दा आज विभिन्न उद्योगी व्यवसायीहरूले अब के गर्ने त, हाम्रो एक्जिट प्लान के त भन्दा आइपिओमा जाने अनि 3 वर्षमा सबै कन्भर्जन हुन्छ, अनि त्यसपछि प्रमोटर सेयर बेच्ने अनि हामी आफ्नो बाटो लाग्ने भन्ने एउटा नजिर बस्दैछ। र धितोपत्र बोर्डले केही स्टेप अलिक बोल्ड स्टेप लिएन भने यही आइपिओ, यो कमर्सियल कम्पनीको आइपिओ जारी गर्नाले हाम्रो सेकेन्डरी मार्केट ध्वस्त हुनेवाला छ। यसमा हामीले रोकेनौँ भने जस्तै सोना घोराईमा जुन भयो, जुन अहिले हामीले सोना र घोराईको वित्तीय अवस्था हेर्ने हो भने हरेक क्वार्टरमा लस आइरहेको छ भने त्यो लस मेकिङ कम्पनीलाई लगानीकर्ताले आइपिओमा प्रिमियम तिरेर त्यो सेयर किनेको थिए, त्यो त विडम्बना हो नि। हो, त्यो घोराई र सोनाको कुरालाई नजिर मानेर अब धितोपत्र बोर्डले सकेसम्म बरु एउटा टिम बनाउने, रिसर्चको एउटा विङ बनाएर धितोपत्र बोर्डमै विभिन्न सिइओहरू विभिन्न एनालिस्टहरू राखेर एउटा विङ बनाएर एकदम रिगरस रिसर्च गरेर भने बल्ल आइपिओ जारी गर्ने एउटा सिस्टम बसालोस्। त्यो हुँदै गर्दा आम लगानीकर्ताहरू ठगिने अवस्थै रहँदैन। यहाँ तपाईँ कस्तो भयो, नियत खराब भयो कि यहाँ त इन्टेन्सन गलत छ, यहाँ त आज आइपिओ निकाल्ने भनेर भन्छुन गर्न पर्ने अवस्था छ, त्यो अवस्था हुन्थेन, यहाँ उल्टो अवस्था भइरहेको छ। त्यही भएर अब वित्तीय स्वास्थ्यलाई हेरेर र 3-4 वर्षदेखि जुन हाम्रो नियम छ प्रोफिट दिन पर्ने अथवा लाभांश खुवाउनु पर्ने, हो नियममा बसेर मात्र आइपिओ जारी गर्ने। र सकेसम्म म त पहिलेदेखि नै यो कुराको एकदम डिबेट गरिरहेको छु, अहिलेलाई हाम्रो देशमा आइपिओ प्रिमियममा जारी नै नगरौँ, फेस भ्यालुमा जारी गरौँ। त्यो भएपछि लगानीकर्ता ठगिने चान्सेस पनि त कम भयो हो। अनि तपाईँको त्यही स्टक सेकेन्डरी मार्केटमा आउँदै गर्दा 100 भन्दा माथि बिस्तारै जाँदै जान्छ त, आफ्नो फाइनेन्सियल हेल्थले त त्यसलाई आफ्नो प्राइस के हो मार्केटले डिटरमाइन गरि नै हाल्छ। अहिले प्रिमियममा जारी गराएर त्यो एउटा कम्पनीको फाइनेन्सियल मात्रै रिजर्भ मात्रै बढाउने काम नगरौँ। उसले आफ्नो रिजर्भ बढाउन सक्छ भने अपरेटिङ इन्कमले बढाउँछ नि। त्यही भएर अहिले चाहिँ अब धितोपत्र बोर्डले राम्रो राम्रो कम्पनी चाहिँ अब हामीले विभिन्न सञ्चार माध्यममा देख्छौँ 75वटा कम्पनी पाइपलाइनमा छ भन्ने कुराहरू आइरहेको हुन्छ। हो, त्यो 75वटा कम्पनीमा पनि एनालाइज गरेर राम्रो राम्रो वित्तीय अवस्था भएको कम्पनी, जुन कम्पनी आइपिओमा लिस्ट भइसकेपछि साधारण लगानीकर्ताहरूले आइपिओ त्यो रिसिभ गर्दै गर्दा उहाँहरूले राम्रो कम्पनीको सेयर रिसिभ गर्नुहोस्, त्यो कम्पनीले वार्षिक रूपमा डबल डिजिटको रिटर्न दियोस्, हो त्यसरी नै अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई।
यो यति धेरै कम्पनीहरू आइपिओमा आउँदाखेरि चाहिँ अब बजारमा फेरि अर्को ओभर सप्लाईको इस्यु आउँछ कि भन्ने खालको चर्चा पनि छ होइन। विगतमा यो विष्णु पौडेल अर्थमन्त्री हुनुभन्दा अगाडि जुन हिसाबले बजार एकदम घटिरहेको अवस्थामा पनि यो चाहिँ एकदम ओभर सप्लाई भयो, यो आइपिओ रोक्नुपर्छ भनेर केही समय त आइपिओ रोकिएको पनि थियो होइन। यो एकैपटक सबैको आइपिओ आउँदाखेरि पनि त्यसले बजारलाई हान्दैन, असर गर्दैन?
होइन, असर त पक्कै पनि गर्छ। यो भनेको आइपिओ आउनु भनेको सप्लाई बढ्नु नै हो। कुनै एउटा नयाँ स्टक चाहिँ सेकेन्डरी मार्केटमा आउनु हो जुन उसले पहिला सप्लाई दिएर आएको हुन्छ, हो सप्लाई बढ्नु नै हो। यसमा कस्तो हुन्छ भन्दा तपाईँको यदि खराब कम्पनी छ भने यसमा के हुने भयो, त्यो आइपिओ बेचेका मान्छेले त्यो पैसा सेकेन्डरी मार्केटमा सकेसम्म ल्याउँदैनन् अथवा यो खराब कम्पनीबाट प्रफिट बुक गरेर जान्छन्। राम्रो कम्पनी छन् भने जस्तै चौधरी ग्रुप विभिन्न राम्रो कम्पनीहरू छन् भने मान्छे सेयर बजारमा कहिले पनि नआएको, पार्टिसिपेट नगरेका मान्छेहरू ओहो फलाना कम्पनीको त आइपिओ आउँदैछ भनेर उहाँहरूले आफ्नो सेभिङ अमाउन्ट अथवा आफ्नो केही आफूसँग सञ्चित गरेको रकम लिएर आइपिओ खरिद गरेर आउँछ, अथवा लिएर आइपिओ त्यो आइपिओ आइसकेपछि सेकेन्डरी मार्केटमा ट्रेडेबल भइसकेपछि त्यो सेयर किन्नलाई नयाँ लगानीकर्ता आउनुहुन्छ यदि राम्रो कम्पनीको आइपिओ आउने खण्डमा। त्यही भएर हामीले यसरी यसलाई हेर्न सक्छौँ, नराम्रो कम्पनीहरूको तादाद धेरै छ भने यसले मार्केटलाई ह्याम्पर गर्छ नै, यसले सप्लाई बढाएर मार्केटलाई तल गिराउने काम गर्छ नै। तर त्यसैमा राम्रो कम्पनीहरूको आइपिओ आएको छ भने त्यो राम्रो कम्पनीले नयाँ लगानीकर्ताहरूलाई सेकेन्डरी मार्केटमा तान्छ पनि, हामी त्यसरी हेर्न सक्छौँ।
यो विशाल बजारको विषयलाई लिएर पनि धेरैजना लगानीकर्ताले प्रश्न गर्नुभएको छ कि यो विशाल बजारको जुन पेडअप क्यापिटल एकदम बढाउने भन्ने विषयमा पनि न सेयरको मूल्य समायोजन भयो, त्यसले कतै न कतै नेप्से इन्डेक्सलाई हानिरहेको छ। यो के भइरहेछ, कसो भइरहेछ, यो केही नबुझे जस्तो नमिले जस्तो भइरहेछ भन्ने खालको प्रश्न पनि गरिरहनु भएको छ। आम सर्वसाधारणले बुझ्ने भाषामा भनिदिनुहोस्, यो विशाल बजारको यो अहिलेको यो पेडअप क्यापिटल बढाउने र यो सेयर मूल्य समायोजन नहुने बिचको यो लफडा के हो?
यसमा विशाल बजारको पहिला पेडअप क्यापिटल 5 करोड थियो, अनि त्यसमा नेपाल सरकार र विशाल बजार एज अ कम्पनीको एउटा विवाद के थियो भन्दा नेपाल सरकारको यो विशाल बजारमा धेरै नै सेयर पुँजी छ भन्ने एउटा विवाद थियो। यो विवाद तपाईँको कोर्टमा चलि नै रहेको थियो। रिसेन्टली कोर्टको डिसिसन के आयो भन्दा विशाल बजार कम्पनीमा नेपाल सरकारको क्यापिटल गरेर अब यो ओभरअलमा विशाल बजारको अथोराइज क्यापिटल अथवा पेड अप क्यापिटल 4 अर्ब हुने भनेर एउटा डिसिसन आयो हो। त्यो भनेको अब कोर्टको डिसिसन, सुप्रिम कोर्टको डिसिसन हो, नमान्ने कुरै भएन। त्यो भनिसकेपछि हिजोको 4 दिन अगाडिसम्म विशाल बजारको 5 करोडको पेड अप क्यापिटल थियो भने आज त डिसिसन पछि के भयो, 4 अरबको पेड अप क्यापिटल भयो। भनेपछि हामीले यसलाई यसरी हेरौँ, अनि त्यो कम्पनीको फेस भ्यालु भनेको 100 रुपियाँ हो। भनेको हिजोको डेटमा 5 लाख किता सेयर थियो त्यो विशाल बजारको भने आज तपाईँको 4 करोड किता भयो हो। अब यसलाई हामीले यसरी हेरौँ, आम बुझ्ने भाषामा कसरी बुझ्न सकिन्छ भने विशाल बजारले 5 लाख किताबबाट 4 करोड किताब बनायो भनेपछि यसलाई कसरी हामीले बुझौँ, बोनस दियो भन्ने हिसाबले बुझौँ, सामान्य हिसाबले बुझ्दै गर्दा। अनि बोनस दिँदै गर्दा कुनै कम्पनी, हरेक कम्पनीको बोनस पछि त सेयर प्राइस एडजस्ट हुन्छ। यसमा के गर्नुपर्ने के थियो भन्दा 5 लाख किताबबाट 4 करोड किता हुँदै गर्दा ओभरअलमा 4 अरब अथोराइज क्यापिटल, यता 5 करोड पेड अप क्यापिटल, यो हुँदै गर्दा त मूल्य समायोजन हुनुपर्ने हो, मूल्य समायोजन भएको छैन। मूल्य अब म लगानीकर्ता, हाम्रो नेपालको लगानीकर्ताहरूको यो एजुकेसनको पनि म एउटा कुरा गर्छु। अब यो number of units, number of किताब बढ्दै गर्दा त यसको त सेयर मूल्य घट्न पर्ने हो। ल समायोजन गरेन नेप्से सेबोन, यसमा उनीहरूको हात भयो, किन गरेन पछि कुरा गरौँला। नम्बर अफ किताब बढ्दै गर्दा त सेयर प्राइस घट्न पर्ने हो। 3 दिनदेखि सर्किट लागिरहेको अवस्था छ एउटा कुरा। अनि अब यो नम्बर अफ किताब त गडबड भयो भनेको धेरै धेरै उच्च नम्बरले बढ्यो भनेपछि यसको त समायोजन हुनु पऱ्यो, भएको छैन हो। त्यो नहुँदै गर्दा अब हाम्रो जो इन्डेक्सको क्यालकुलेसन छ नि त्यो बिग्रिसक्यो कि मान्छेले बुझेकै छैनन्। यो एउटा बीबीसी एउटा विशाल बजार कम्पनीको नम्बर अफ सेयर बढ्नाले र यो नम्बर अफ सेयर बढिसकेपछि एडजस्टमेन्ट नगर्नाले हाम्रो ओभरअल इन्डेक्सको क्यालकुलेसनै बिग्रिसकेको छ कि
भनेको नेप्सेको इन्डेक्स नै अहिले सही छैन।
सही छैन नि। कसरी सही हुन्छ? अब हिजोको डेटमा कुनै कम्पनीले बोनस दिएर नम्बर अफ बोनस आउँ ठाउँमा छ, कुनै पनि कम्पनीको हिजो 1 लाख किता छ, आज 2 लाख किता भयो भने समायोजन हुनुपर्छ भन्ने त छर्लङ्ग छ नि। आज 5 लाख किताबाट 4 करोड किता हुँदै गर्दा 3 करोड 96 लाख किता बढ्दै गर्दा समायोजन हुँदैन भने त यसले क्यालकुलेसन बिगाऱ्यो नेप्सेको, मजाले क्यालकुलेसन बिगाऱ्यो नि। यसमा चाहिँ नेप्से सेबोन बसेर अब यसको समायोजन गरेर चाहिँ यसको साइन्टिफिक क्यालकुलेसन चाहिँ नेप्सेको गर्न पनि जरुरी छ।
अब यो नेप्सेको क्यालकुलेसन नै रङ भएपछि त नेप्से यतिमा छ उतिमा छ भन्नुको अर्थ पनि भएन नि त।
अब तपाईँले एउटा कुरा तपाईँलाई पनि जानकारी होला, धेरै समय अगाडिबाट लगानीकर्ताहरूमा एउटा कुरा डिबेटेबल के छ भन्दा गर्दाखेरि हाम्रो नेप्सेको क्यालकुलेसन गलत भएर नै हाम्रो मार्केट क्यापिटलाइजेसनको सही अमाउन्ट त सही फिगर आएको छैन भन्ने कुराहरू पनि छ। जस्तै यहाँ के छ भन्दा हाम्रो कुनै एउटा कम्पनीको 10% उसको सेयर अर्डिनरी सेयर हुन्छ भने 90% प्रमोटर सेयर हुन्छ। र हाम्रो मार्केट क्यालकुलेसन मार्केट क्यापिटलाइजेसनको क्यालकुलेसन गर्ने बेलामा हामीले कसरी गर्छौँ, त्यही 10% अर्डिनरी सेयरको प्राइसले हाम्रो प्रमोटर सेयरहरू पनि गुणान गरेर हामीले त्यसरी चाहिँ मार्केट क्याप निकालिरहेको छौँ, जुन गलत हो। आज त्यही 10% मात्रै अर्डिनरी सेयर भएको कम्पनीको फुल 100% तपाईँको अर्डिनरी भयो भने त्यो प्राइस टिक्छ त? टिक्दै टिक्दैन नि। जब सप्लाई बढी हुन्छ त्यो प्राइस टिक्दै टिक्दैन, नटिकिसकेपछि त मार्केट क्याप पनि चेन्ज हुने भयो हो। त्यही भएर सुरुबाटै हाम्रो चाहिँ मार्केट क्यापिटलाइजेसनको गणना गर्ने विधि नै गलत छ हो। अब यो पनि एउटा थपियो, यसमा चाहिँ अब बिस्तारै अब हामी करेक्टिभ वेमा जाने हो। जाँदै गर्दा बीबीसीको पनि मूल्य समायोजन होस् हो, त्यो समायोजन हुँदै गर्दा यो प्रमोटर ओर्डिनरीको पनि कुराहरूमा अलिकति निचोड निकालेर मार्केट क्यापको पनि साइन्टिफिक क्यालकुलेसन होस् भन्ने चाहन्छु म।
अब हामीले यो बहस गर्दै गर्दाखेरि भनौँ न नेपाली सेयर बजारमा एकदम धेरै चर्चा हुने गरेको चाहिँ ओहो यो बजारलाई त जुवा घरै बनाइसके साँच्चै, वा चाहिँ एकदम गाह्रो बनाइसके, एकदम कमजोर कम्पनी मात्र उचाल्छन्, फन्डामेन्टलको त दिनै आउँदैनन् भन्ने खालको एक खालको तर्क छ। अर्को खालको तर्क त यो फन्डामेन्टल हेर्ने होइन, यहाँ त भनौँ न फन्डा र मेन्टल चल्छ भन्ने खालको कुराहरू छ। यो त चर्चाको लेभलमा थियो, ठिकै थियो, तर नेप्सेको इन्डेक्स माथि नै प्रश्न उठ्ने गरी चाहिँ सेयर मूल्य समायोजन नहुनु अनि चाहिँ एउटा साह्रै कमजोर कम्पनीको चाहिँ एनपिएल चाहिँ एकदम कम देखाउँदाखेरि पनि कसैले उसलाई कारवाही नगर्नु, एक्जिट प्लान बनाउने भनेर चाहिँ आइपिओ ल्याउनु होइन। अब हिजो सोना लगायतका कम्पनीहरूको जुन स्थिति भयो, भोलि मारुति सिमेन्टको त्यही नहोला भन्न सकिन्न। यस्तालाई चाहिँ भनौँ न आइपिओ जारी गर्न दिनु, रिलायन्स स्पिनिङ मिल्सको मूल्य 821 रुपियाँ रहनु, यसो गर्दै गर्दाखेरि त यो त खुल्लम खुल्ला चाहिँ केही मान्छेहरू मिलेर डकैती नै गरे जस्तो हो भन्ने खालको कुरा गर्छन् नि केही मान्छेहरूले। कतै न कतै हो कि क्या हो जस्तो लाग्ने स्थिति आउँदै गर्दाखेरि अलि ढिला भएन र नियामकले अब के गर्नुपर्छ? नयाँ अध्यक्ष पनि आउनु भएको छ, एउटा आम लगानीकर्ताको रूपमा तपाईँको सुझाव।
आम लगानीकर्ताको रूपमा अब नयाँ अध्यक्षज्यूलाई मेरो सुझाव के रहन्छ भन्दा अब सुरुमा अब अध्यक्षज्यूले गर्ने कार्यसूचीको कुराहरू गर्दै गर्दा पहिला त आइपिओको अप्रुभलहरू हुन्छ। आइपिओको अप्रुभलहरू दिँदै गर्दा फन्डामेन्टली साउन्ड कम्पनी अझै त्यसलाई अब के छ भन्दा 7%को एनपिएल 47% भइरहेछ भने त्यो फाइनेन्सियल स्टेटमेन्टलाई पनि राम्रोसँग एनालाइसिस गरेर बरु एउटा राम्रो टिम बनाएर हो, त्यो टिमबाट राम्रोसँग एनालाइसिस भइसकेपछि बल्ल आइपिओको अप्रुभल दिने एउटा नियम बसालिदिइसकेपछि राम्रा कम्पनीहरू मात्रै मार्केटमा आउँथे। र आइपिओ यस्तो मेरो मान्यता के छ भन्दा आइपिओ यस्तो कम्पनीको आउनु पऱ्यो जुन कम्पनी आइपिओमा आउन लाग्छ भन्दै गर्दा सेकेन्डरी मार्केटमा इन्भल्भ नभएका मान्छेहरू पनि ओहो यो अब त यो कम्पनीको सेयर पनि ट्रेड हुने भयो है सेकेन्डरी मार्केटमा अथवा नेप्सेमा भनिसकेपछि नयाँ लगानीकर्तालाई पनि त्यो नयाँ स्टकले चाहिँ तानोस् हो, त्यस्तो खालको कम्पनीलाई चाहिँ आइपिओमा लिस्टिङ गरायो भने राम्रो होला। बाँकी अब अध्यक्षज्यूले गर्न पर्ने कामहरू त अब विभिन्न कुराहरू भइहाल्यो, जस्तै अब अघि बीबीसीको कुरा पनि आयो। यस्तो कुराहरूमा चाहिँ सचेत भएर इन्डेक्स क्यालकुलेसनको कुराहरू यसमा चाहिँ एक्टिभली प्रोम्प्टली चाहिँ काम गर्न पनि जरुरी छ। र मैले देखेको छु कर्णाली विकास ब्याङ्कको कुराहरू गर्दै गर्दा पनि राष्ट्र ब्याङ्क पनि एउटा निम्न निकाय भयो, धितोपत्र बोर्ड पनि एउटा निम्न निकाय भयो। यसमा कोरिलेसन एउटा समन्वयकारी भूमिका खेलेर राष्ट्र ब्याङ्कले कुनै कम्पनीमा कारवाही गर्छ भने त्यसमा धितोपत्र बोर्डले के गर्न पर्ने हो एउटा समन्वय गरेर अगाडि बढ्दै गर्दा आम लगानीकर्ताहरू कम रिस्कमा हुनुहुन्थ्यो, त्यसरी चाहिँ अगाडि बढ्न सकिन्छ। र यो क्यालकुलेसनको कुरा, इन्डेक्सको क्यालकुलेसनको कुरा गर्दै गर्दा चाहिँ धन्न हाम्रो देशमा चाहिँ इन्डेक्समा ट्रेडिङ हुँदैन।
त्यो हुन्थ्यो भने चाहिँ लगानीकर्ता धेरै जोखिममा हुन्थे। हाम्रोमा त स्टकमा मात्रै ट्रेडिङ हुन्छ, त्यही भएर भोलिको दिनमा इन्डेक्समा पनि ट्रेडिङ हुने सिस्टम आउला। हो, त्यो सिस्टम आउनुभन्दा अगाडि चाहिँ हाम्रो क्यालकुलेसन चाहिँ एकदम साइन्टिफिक वेमा चाहिँ अगाडि बढोस् भन्ने मेरो अब एउटा आम लगानीकर्ताको हिसाबले एउटा इच्छा राख्न चाहेँ। र आउँदै गरेको अब आइसक्नु भएको नयाँ अध्यक्षज्यूलाई चाहिँ अब उहाँको कार्यकाल सफल रहोस् भन्ने चाहिँ शुभकामना मात्रै दिन चाहन्छु।
हवस् त, तपाईँलाई यो समय र संवादका लागि धेरै धेरै धन्यवाद। हामी अर्को हप्ता भेट्छौँ।
धन्यवाद।
हवस् त दर्शकवृन्द, यो विशेष संवादसँगै आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भए पठाउन सक्नुहुन्छ र तपाईँले हामीलाई यो कार्यक्रमका लागि प्रश्नहरू टिपाउनु छ भने वा टिपाउन चाहनुहुन्छ भने अर्थ सरोकार मोबाइल एप्लिकेसन डाउनलोड गरेर त्यहाँ रहेको आस्क एन एक्सपर्ट अप्सनमा गई आफ्ना प्रश्नहरू टिपाउन सक्नुहुनेछ। तपाईँले नै टिपाउनु भएका प्रश्नहरू हामी सङ्ग्रहित गरेर यो कार्यक्रममा प्रस्तुत गर्ने गर्छौँ। आजका लागि भने कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेललाई पनि बिदा दिनुहोस्। नमस्ते।